पारिदिने हो नि त, चुसेर खाने हो। अब एकछिन भिजोस् है आमा ल। चट्टापरी गुरु खुली तिरै तिर चेस न चेस गर्नु त लु चेस। एकछिन चाहिँ बस्छु अनि अलिकति घाम ढल्किएपछि चाहिँ रुखमा चढ्छु। रुखमा चढ्छु त म रुखमा चढ्छु हेर। हेलो एभ्रिवान, नमस्ते। स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि के छ खबर नयाँ नौलो? मेरो चाहिँ दिनै घरको काम यता त्यही हो मेरो। अनि आज पनि मध्य दिन छ, बाबु खाना खाएर स्कुल गइसक्यो। अनि आमा आउनु भएको छ, टिभी हेर्दै हुनुहुन्छ। अनि आमाले चाहिँ के खान्छु भन्दै हुनुहुन्थ्यो अघि, म सोध्छु त एकछिन के खानुहुन्छ। यहाँ चाहिँ घाम लागेर यस्तो छ, घाम लागेर पानी पर्दैन। आज चाहिँ 4 दिनमा पानी आएको है, पानी आएको छ। जुस ट्याङ्कीहरू भरिँदैछ, माथि पनि भरेर मैले मारिदिइसकेँ आन्टीहरूको। अनि आमा के खानुहुने अरे? के खानुहुने? तुम्बा? के हुन्छ त अनि? कसको खान्छ? आफै त खान्छ नि। आमाले चाहिँ तुम्बा खाने, मान्छेले सुन्छ चुप लाग चुप लाग भन्दै हुनुहुन्छ। मान्छेले सुन्छ अरे के हुन्छ मान्छेले सुने होइन, चोरेर खाएको होइन, लुटेर खाएको होइन, आफ्नै त खाएको हो नि। तुम्बालाई चाहिँ मैले दुईवटा ढुङ्ग्रो ठिक पारेँ। अनि आमाको साथमा म पनि खानु पर्यो नि त होइन। अब यो तुम्बाको ढुङ्ग्रो ठिक पारे सँगसँगै अगाडि चाहिँ पानी लाउनु पर्ने हुन्छ है। पहिला पानी लाएर मात्रै जाँड हाल्नुपर्ने हुन्छ, अनि चाहिँ मिठो हुन्छ। जाँड चाहिँ यहाँ छ, यहाँ 1 2 3 छ, 3 ड्रम यो चाहिँ खाँदै गरेको। त्यो 3 ड्रम चाहिँ हाम्रो लोरुङहरूको बाली पूजा भन्छ, इक्समाङ पनि भन्छ, त्यसमा लानुपर्ने। त्यो चाहिँ 3 ड्रम चाहिँ, यो एक ड्रम चाहिँ खाइसक्न लाग्यो क्या हो गाँठे। थोरै लगाइदिए भन्दै हुन्थ्यो, कति खानुमा। ओ यहाँ चाहिँ हातले होइन गिलासले टक्क निकाल्नु पर्ने हुन्छ। गिलासले टक्क टक्क निकालेर लाउनु पर्ने। भुइँमा पनि छरिँदैछ। हात त मेरो खत्रै छ यार। अब यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ, अहिले नै खाँदा नमिठो हुन्छ, पानी पानी हुन्छ। यसलाई भिजाएर जाँड रस हुन्छ नि, त्यसपछि खानुपर्ने हुन्छ। अब यसलाई चाहिँ बिर्को हावा नपस्ने गरी मजाले टाइट गर्नुपर्ने हुन्छ। अब यसलाई म 20 देखि 30 मिनट, कम्तीमा नि 15-20 मिनट, अब आधी घन्टा। काँक्रा जस्तो कुडुक कुडुक खाउँ भनेर क्या। छुरी पनि सानो भएछ, छुरी नै पो भाँच्नु खोज्छ त है। पानी पनि मरो कि हेर्दै गर्नुपर्ने। आज 4-5 दिनमा पानी आएको छ, आज पानी नआएको भए त। अहिले चाहिँ म साइडमा राखिदिन्छु।
पनि हालौँ। चिसो भयो चिसो। हजुर ल्याएर फ्रिजमा राखेको। छोराले फेरि देख्नु बित्तिकै खाने मम्मी भन्यो, अलिकति खायो, तातो थियो, यो चाहिँ चिसो भएछ, दामी भयो आमालाई। आमा अब भिजिन्छ त्यहाँ। आमा चाहिँ टिभी हेरेर भन्नु न। ए गर्मी भएर मऱ्यो म त, एकछिन चल्नु हुँदैन। चिसो आमाले फेरि चिसो खानु। हेर्नु खाँदै खाँदै पानी हेर्नु जान्छ। दालको पकौडी बनाएँ। यो बिचमा चाहिँ आधी घन्टाभन्दा ज्यादै भिज्यो यो। अब चाहिँ आमा छोरी भएर चट्टसँगले खाने। चट्टा परी गुरु खुली तिरै तिर चेस न चेस गर्नु त लु चेस। के आमा छोरी दिउँसो के खाएको भन्नु होला, ए यो नखाइ त हुँदैन होइन। भिजेछ नि त हौ दामी गरी। अनि यो छ यसमा आमा खोइ म यो टिभीको साउन्ड ज्यादा आयो भने मेरो प्रब्लम हुनसक्छ। सो मैले भोल्युम घटाएँ। साथीहरू आलु पकौडी तम्बा यो खाइसकेर चाहिँ एकछिन म रुखमा चढ्छु। रुखमा चढ्नु छ मलाई, रुखमा चढ्नु पर्ने आमा म एकछिन। के हुन्छ लानु भएको अप्ठ्यारो भयो? आमा ल यहाँ राख ल। को मऱ्यो? आमा चाहिँ टिभी हेर्दै हुनुहुन्छ। धेरै जस्तो आमा आउनुहुँदा चाहिँ म हेर्ने कथाहरू लगाइदिन्छु। अनि माथि माथि हिमालको लेखको भेडाहरू यस्तो झारलहरू अनि चौरीहरू त्यस्तो लगाइदिन्छु कि, अनि हेर्दै रमाउनुहुन्छ।
के धेर लाग्यो
धेर भयो धेर भयो। ध्यान चाहिँ कहाँ गएकोलाई यिनीहरू कहाँ गएकोलाई भन्दै हुन्छ।
झारले
टिभी हेर्दै आफै बयान गर्दै हुनुहुन्छ। होइन जाँड कस्तो भिजिरहेको लु खानुभयो, म खान्न। मलाई चाहिँ अब यो पनि राख्छु होइन, यहाँको यो पिस्ता आमा खानुहुन्छ। अनि म एकछिन चाहिँ बस्छु, अनि अलिकति घाम ढल्किएपछि चाहिँ रुखमा चढ्छु। रुखमा म रुखमा चढ्छु त म रुखमा चढ्छु, हेर चढ्छु त म रुखमा। भिजिरहेछ। आमा पनि गइसक्नुभयो। म चाहिँ खुकुरी लिएर काट्ने है त। आमा चाहिँ अघि नै हिँड्नुभयो, अनि बाउ पनि स्कुलबाट आएर ट्युसन गएको छ। यो प्लान्ट पनि मर्दो रहेछ। अनि म चाहिँ उता आन्टीले त्यो हाँगा हुगी रुखहरू छास्नु भन्दै थियो। म चाहिँ काटेर सबै झारिसकेँ, पसिनै पसिना नि भयो। अब त्यसको पत्ता पत्ता यता राख्छु, हाँगा उतापट्टि राखिदिन्छु।
मैले चाहिँ काटेर पनि झारिसकेँ होइन, अनि अनुहार धोएको सबै भिजे पनि। अनि आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। आमा आउनुभएको थियो, अनि अचार बनाएर खायौँ। अनि यहाँ आन्टीले आँपको रुख छास्नु यता यो हाँगा भनेर भनिराख्नु भएको थियो, अनि मैले त्यही छासेँ। अनि यस्तै यता हल्यो उता हल्यो जान्छ दिन। अनि मैले अनुहार चाहिँ हतार हतार धोएको थिएँ, यो आँपको चोप अनुहारतिर लाग्यो कहीँ लाग्यो भने चाहिँ छालातिर लाग्यो भने चाहिँ फोका भएर घाउ हुन्छ, खत बस्छ भनेर हतार हतार धोएको। लागेको जस्तो चाहिँ लाग्यो, हो कि होइन होइन, झन् राम्रो अनुहार थोप्रा झन् राम्रो हुन्छ क्या। सो साथीहरू यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो पनि फुलिसकेको फुल। अनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस्। Bye bye.